तरकारी हाल्ने भाँडो ल्याए नानी? तरकारी हाल्ने भाँडो ल्यायो?
छैन।
कस्तो जुम्लिया भाटा खोला। हाम्रो कौसीको के खिचेको?
हजुरले कौसी लाएको खिचेको, तरकारी लाएको खिचेको।
ल, भ्यान्टाको खिचेको?
हजुर।
हाम्रो तरकारी बारी यस्तै छ कौसीमा। हामीले कौसीमा फलाएर खान्छौँ तरकारी। हाम्रो फुल कौसीमा, हाम्रो भ्यान्टा, भिन्डी, बोडी कस्तो राम्रो भएछ बोडी। अब फल्छ, कति धेरै फलेको थियो अस्ति भर्खरै। कस्तो राम्रो हेर त यी बोडी कति राम्रो, फुल यति राम्रो भएको छ। यी गाभा पनि छ। यसलाई अलि मिहिनेत गर्नुपर्छ क्या, छतमा आउने, यसलाई स्याहार सुसार गरिरहनुपर्छ अनि फलाउनु पर्छ। ल हेर कति राम्रो भएको छ गाभा, हेर कति राम्रो भयो। यता हेर बोडी कस्तो राम्रो बोडी फल्यो। ल नानी, यहाँ कति धेरै करेला फलेछ। यहाँ झाल अलि फुटफुटिएछ क्या, अलि मैले स्याहार गर्न नभ्याएर। करेलाहरू कति धेरै फलेछ। खै किरु अलिक जाऊ, यस्तो हेर त मामा करेला टिपेर खाँदैनौ। ए अहिलेको करेला त सकिन्न होला। खै ल्याऊ भाँडा हालौँ। टन्नै फलेछ त करेला पनि, कति धेरै छ। कति धेरै देखेको थिएँ अघि। यो हरियो हरियो करेला त्यति देखेको मान्छे कि। यहाँ छ। करेला कति धेरै छ, फुल छ, भिन्डी छ। ल कति मिहिनेत गर्नुपर्छ यिनीहरूलाई, बिचरा थाक्न नपाएर यस्तो भएको छ। बोडी कति फलेछ। सक्यो बनाएर हिँड्नु पर्यो हो।
कौसीमा नभएको खानेकुरा केही छैन। अब यता करेलै करेला छ। कति ठुलो तरकारी त बारीभरि छ, कौसीभरि छ। झरेको छ कि त्यता करेला, टिप्न सकिनँ, बिस्तारै तान्नुपर्छ। तरकारी कति राम्रो भइरहेको छ।
हेलो,
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
यो हजुरले के गर्दै हुनुहुन्छ?
मैले यो कौसी खेतीको गोडमेल, यसो भुल्ने बाटो, अर्ग्यानिक खान पनि पाइने।
हजुर।
अनि आज यसो पुरानो झालपातहरू फालेर नयाँ सुरु गरौँ भनेर ब्याड बनाउँदैछु। के गर्नु, अर्ग्यानिक
हजुरले यो सुरुवात गरेको कति भयो?
यो मैले गरेको 2 वर्ष भयो, घर बनेको 2 वर्ष भयो।
हजुर।
अनि 2 वर्षै भयो मैले सुरु गरेको पनि। मलाई यसो भुल्ने बाटो नि हुने, अर्ग्यानिक खान पनि पाइने। अनि अब अहिलेको विषादीयुक्त तरकारीहरू खानुपर्ने, बाहिर गएर ल्याउँदाखेरि आफ्नो बारीमा भयो, आफूले गर्न सक्यो भने ताजा ताजा खान पाइने। एउटा सानो सानो परिवारलाई घरै पनि कौसीमा नि हुँदो रहेछ। अनि मल पनि खेर नजाने, आफ्नो घरमा भएको कुहिएको झारपातदेखि लिएर खानेकुराहरू सबै ल्याएर एउटा ड्रममा मल बनायो, अनि त्यही मल हाल्यो। अनि यस्तै सामान्य अलिअलि भइरहन्छ।
हजुरलाई हजुरको घर परिवारले सहयोग गर्नुहुन्छ?
घर परिवारले अब अरू कुरा त के सहयोग गर्नु, अब यसो तलमाथि गर्दा माटो साटो मल बिउ बिजन ल्याइदिनुहुन्छ, त्यही हो। अब अरू त आफै गर्नु पऱ्यो, के गर्नुहुन्छ, यस्तै छ। म मल राखेको थिएँ अस्ति नै, राम्रो भएछ। आज गोडमेल गर्नु पर्यो, मल हाल्नु पर्यो भनेर यसो काम गर्दैछु।
यहाँ के के फलेको छन्, के के रोप्नु भएको छ?
यो करेला, घिरौला, लौका थियो, बेसरी फलेको थियो। अब यो बर्खा सिजन भएर त्यति साह्रै अहिले छैन। अब यो गाभा तरकारीहरू, करेलाहरू, भिन्डी, बोडी छ यहाँ टन्नै थियो, आज फालिदिएँ। यस्तै छ, सामान्य छ, आफूलाई खान पुग्छ। सागपात भइरहन्छ किन्नु पऱ्यो। हिउँद बर्खा जहिले पनि लगायो भने। अब एउटा यसलाई छाना हाल्न मन छ, यसलाई छाना हाल्यो भने मैले आफूलाई पुगेर पनि अझ बढी हुन्छ होला।